नमस्ते, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको लाइभ क्लासको लागि प्रतीक्षामा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आउनुहोस्, आजको लाइभमा जोडौँ सबै विद्यार्थी भाइ बहिनीहरू। यो तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा यो क्वेसन फ्ल्यास भइरहेछ। यो कम्पलसरी म्याथको सेट 2 को यो 5 नम्बर क्वेसन छ। योभन्दा अगाडिको क्वेसन मैले सल्भ गरेको थिएँ र 5 नम्बरदेखिको बाँकी थियो र यो 5 नम्बरदेखि म आज कन्टिन्यू गर्न चाहन्छु। त सुरु गरौँ यो 5 नम्बरको क्वेसन। यहाँ प्रश्नमा दिएको छ, वर्ग आधार भएको पिरामिडको उचाइ 21 सेन्टिमिटर, आधार भुजाको लम्बाइ 20 सेन्टिमिटर छन्। त एमा वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन्? त वर्ग आधार भएको पिरामिडमा वर्गमा चारवटा भुजा भएकोले यसको त्रिभुजाकार सतह पनि चारवटै हुन्छ। त्यस्तै बी नम्बर अर्को क्वेसन छ, उक्त पिरामिडको छड्के उचाइ पत्ता लगाउनुहोस्। फर्मुला लगाइदिने अनि छड्के उचाइको पत्ता लगाउने। त्यसपछि सी नम्बर छ, उक्त पिरामिडको पुरा सतहमा प्रति वर्ग सेन्टिमिटर रु 5 का दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ? यसको लागि हामीले उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल पहिला निकाल्नुपर्ने हुन्छ। त्यसपछि दिएको रेट अनुसार कति टोटल कोस्ट हुन्छ त्यो फाइन्ड गर्नुपर्ने हुन्छ। त ल सुरु गरौँ ए नम्बरदेखि, यो 5 क्वेसनको ए नम्बरदेखि। ए नम्बरमा वर्गाधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन्? त चारवटा। वर्ग आधार भएको पिरामिडमा चारवटा त्रिभुजाकार सतहहरू हुन्छन्। त्यस्तै अर्को क्वेसन रहेछ बी नम्बर, उक्त पिरामिडको छड्के उचाइ पत्ता लगाउनुहोस्। छड्के उचाइ चाहिएको छ। म यहाँ फिगर बनाइदिउँ पिरामिडको, सजिलो हुन्छ बुझ्नमा। वर्ग आधार भएको पिरामिड छ, त्यसैले यस्तो वर्ग आधार बनाइदिएँ अनि यसमा यो वर्ग आधार भएको पिरामिड छ। यसको आधार भुजाको लम्बाइ 20 सेन्टिमिटर छ अनि ठाडो उचाइ, उचाइ भनेको ठाडो उचाइ हो, यो 21 सेन्टिमिटर छ। यो हो 21 सेन्टिमिटर। 21 सेन्टिमिटर यो। ल, अनि चाहिएको छ के? छड्के उचाइ। छड्के उचाइ यहाँबाट हुन्छ, यो हुन्छ स्ल्यान्ट हाइट। त फर्मुलामा बसाइदिउँ। यहाँ पहिला दिएको कुराहरू यहाँ पिरामिडको ठाडो उचाइ, यो भर्टिकल हाइट दिएको छ 21 सेन्टिमिटर अनि आधार भुजाको लम्बाइ यो पनि ए दिएको छ 20 सेन्टिमिटर, त्यसैले छड्के उचाइ स्ल्यान्ट हाइट यो फर्मुलामा बसाइदिउँ। स्ल्यान्ट हाइट हुन्छ h square plus a by 2 को स्क्वायर। यसमा बसाइदिउँ। एच भनेको यही हो 21 को स्क्वायर प्लस ए बाई 2 भनेको 20 बाई 2 को स्क्वायर। अनि क्यालकुलेटरको युज गरिदिउँ। यहाँ 21 को स्क्वायर गर्नु छ, 441 हुन्छ। अनि यो 20 बाई 2 भनेको 10 हुन्छ, त 10 को स्क्वायर 10 दशक 100। अनि 400 र 100 541 भयो। 541 को स्क्वायर रुट लिउँ। 23.2594 यति आउँछ। 23.259। यसलाई राउन्ड फिगरमा 23.26 गर्दा पनि भइहाल्थ्यो हैन, यतिकै लेखिदिँदा पनि भयो 23.2594 cm। ल त यो भइहाल्यो स्ल्यान्ट हाइट। त्यसपछि सी नम्बर, उक्त पिरामिडको पुरा सतहमा प्रति वर्ग सेन्टिमिटर 5 रुपियाँको दरले रङ लगाउँदा कति खर्च लाग्छ? त हामीले पुरा सतहको क्षेत्रफल निकाल्नुपर्छ, त्यसपछि त्यसमा रङ लगाउनेको कोस्ट निकाल्ने। यतापट्टि गरिदिउँ। सी नम्बरमा उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल यसलाई टिएसए ले डिनोट गर्दा हुन्छ। त पुरा सतहको क्षेत्रफल के हुन्छ? ए स्क्वायर प्लस 2AL। अनि त्यो फर्मुलामा ए भनेको कति हो? यो 20 हो। 20 को स्क्वायर प्लस 2a, ए भनेको 20 इन्टु एल स्ल्यान्ट हाइट। यहाँ स्ल्यान्ट हाइट भर्खर हामी निकाल्यौँ 23.2594, 23.2594। यतिसम्म लिनुको कुनै काम छैन किनभने यो सेन्टिमिटरमा छ। 26, यो 23.26 लेख्दा आउँथ्यो, ठिकै छ। क्यालकुलेटरले गर्ने हो, हामीले लेखिदिँदा केही हुँदैन। 20 20 400 यो भइहाल्यो। अब प्लस यो मल्टिप्लाई गर्दाखेरि यो क्यालकुलेटरमा गरिदियो, यहाँ निकालेकै छ। यसलाई मल्टिप्लाई भइहाल्यो, 20 दुना 40ले गरिदिउँ, यति इन्टु 40, 930.376, 930.376। यो जोड्दा भइगयो 9 4 13, 1330.376 यति सिएम स्क्वायर हुन्छ। यो सबै सेन्टिमिटरमा छ त सिएम स्क्वायर हुन्छ है। अनि अब 1 सेन्टिमिटर स्क्वायरमा 5 रुपियाँ खर्च हुन्छ त।
त जम्मा खर्च निकाल्नु पर्यो है। प्रति सीएम स्क्वायरको रु 5 का दरले जम्मा खर्च, टोटल कोस्ट है। त रु 5 रुपैयाँको दरले इन्टु यति 1330.376, यसैमा मल्टिप्लाई गरिदिँदा पनि भयो। 1330.376 इन्टु 5, ए 5 त्यहाँ छुटेको रहेछ है, इन्टु 5 यति हुन्छ। यहाँ 5 छुटेको रहेछ। त कति आयो? 6651 रुपैयाँ 88 पैसा। 6651 रुपैयाँ 88 पैसा। ल, यो जम्मा खर्च भयो। त यसरी यो 5 नम्बर क्वेसन सक्यो। यस्तै गरी 6 नम्बर क्वेसन हेर्नुहोस्। चित्रमा सोली र बेलना मिली बनेको धातुको ठोस वस्तु दिएको छ। बेलना र सोलीको आधारको अर्धव्यासहरू बराबर छन्। बेलनाको उचाइ 40 सेन्टिमिटर, सोलीको उचाइ 24 सेन्टिमिटर र सोलीको आधारको अर्धव्यास 7 सेन्टिमिटर छन्। त ए नम्बरमा सोलीको आधारको अर्धव्यास छड्के उचाइ दिएको छ भने सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। फर्मुला लेखिदियो है। त ए नम्बर यहाँ सोलीको आधारको अर्धव्यास दिएको छ, छड्के उचाइ पनि यल दिएको छ, रेडियस पनि आर भइहाल्यो, छड्के उचाइ यल भइहाल्यो भने वक्र सतहको क्षेत्रफल चाहिएको छ, कर्भ सर्फेस एरिया CSA। त यहाँ सोलीको अर्धव्यास is equal to are, अनि अर्को के छ? छड्के उचाइ, छड्के उचाइ is equal to L भए के चाहिएको छ? वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, यसलाई CSA भन्छौँ हामी सर्टकटमा, कर्भ सर्फेस एरिया। त यो वक्र सतहको क्षेत्रफल के भइहाल्छ? 2 पाई RH, 2 पाई आर ए सोली छ है, सोली छ, सोलीको पाई आरएल, पाई आरएल हुन्छ। 2 पाई RH सिलिन्डरको हुन्छ, यो सोलीको हो पाई आरएल। त यो ए नम्बर। त्यसै गरी बी नम्बर क्वेसन छ, उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। त आयतन पत्ता लगाउनको लागि यो भर्टिकल हाइट यो थाहै छ, अनि यो हाइट पनि थाहा छ, रेडियस पनि थाहा छ, निस्किहाल्छ यतिकैमा। उक्त ठोस वस्तुको आयतन। त यसमा दुई किसिमको, एउटा सिलिन्डरमा सोली एट्याच भएको छ, त सोलीको छुट्टै आयतनको फर्मुला लाग्छ, सिलिन्डरको छुट्टै लाग्छ, दुवै एग्रिगेट गर्नुपर्छ, प्लस गर्नुपर्छ। त सिलिन्डरको भइहाल्छ पाई आर स्क्वायर एच प्लस माथिको भइहाल्छ 1/3 पाई आर स्क्वायर एच। अब दुवैको हाइट डिफरेन्स छ, त्यसैले एउटालाई एच वान गरिदिउँ, अर्कोलाई एच टू गरिदिउँ है। त अनि कमन गरिदिँदा हुन्छ यसमा पाई आर स्क्वायर यति कमन हामी राखिदिन्छौँ। त यो भइहाल्छ यसमा H1 plus 1/3 H2। Value बसाइदिउँ। यहाँ पाइको भ्यालु दिएको छ कि छैन? छैन दिएको। त्यसो भए हामी 22 बाई 7 राखिदिउँ। 22 by 7 R square भनेको रेडियस 7 छ दिएको, त 7 को स्क्वायर, यसलाई 7 इन्टु 7 मैले लेखिदिएँ। 7 स्क्वायरलाई एउटा 7 कटिहाल्छ। भित्रमा एच वान भनेको यो 40 सेन्टिमिटर प्लस 1/3 H2 भनेको 24 सेन्टिमिटर। यो पनि 3ले कट्छ है, 3 8 जा यति। यसलाई सिम्प्लिफाई हामी गरिदिन्छौँ। त 22 गुणा 7, क्यालकुलेटर निकालिदिउँ। 22 गुणा 7 154 हुन्छ। प्लस ए मल्टिप्लाई यो 40 र 8ले 48, यो सबै आउँछ सिएम क्युबमा। अनि 154 गुणा 48, 7392, 7392 यति आयो, यति सिएम क्युब। यही सोधेको थियो बी नम्बरमा, उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। यही सोधेको थियो। अब यसका साथै अर्को क्वेसन पनि छ, सी नम्बर, बेलनाकार भागको आयतन र सोली भागको आयतनको तुलना गर्नुहोस्। त बेलनाकार भागको आयतन यो हो फर्स्टवाला, सोली भागको आयतन उताको सेकेन्डवाला। त यसको तुलना यो दुवैको गर्नुपर्ने हो। यो बेलनाकार भागको आयतन हो पाई आर स्क्वायर एच वान र 1/3 पाई आर स्क्वायर एच टू यो सोली भागको आयतन हो। यो दुइटैलाई कम्पेरिजन गर्नको लागि रेसियो निकालिदिने है। त यो क्यालकुलेटरको अब मलाई लाग्छ काम छैन, हटाइदिएँ मैले, यतापट्टि गरिदिँदा हुन्छ सी नम्बर। अब बेलनाकार भागको आयतन, यसलाई मैले भी वान गरिदिएँ है। त यो पाई आर स्क्वायर एच वान र सोली भागको आयतन, यसलाई मैले भी टू गरिदिन्छु। त यो भइहाल्छ 1/3 पाई आर स्क्वायर एच टू। अब दुवैको तुलना गर्नको लागि रेसियो निकाल्नु पर्यो। अब भी वान by V2। V1 भयो पाई are square H1 by V2 भयो 1 by 3 pi r square H2। त पाई पाई कट्छ, यो पाई पाई कट्छ, आर स्क्वायर पनि कट्छ, अनि यति रहन्छ बाँकी। यो हुन्छ के H1 by H2 by 3। यसलाई H1 into H2 by 3लाई reciprocal गरिदिउँ त 3 बाई H2 आउँछ। भ्यालु बसाइदिउँ H1 र H2 को। त H1 को भ्यालु छ कति? 40 सेन्टिमिटर, 40 सेन्टिमिटर गुणा 3 बाई H2 को भ्यालु छ 24 सेन्टिमिटर। यो सबै सिएम बाई सिएम, यो सिएम सिएम पनि कट्छ, अनि 3ले यो पनि कट्छ, 3 8 24, अनि 4ले फेरि यो कट्नेवाला देखिरहेछु, 4ले 4 दशङ 40, 4 दुना 8, अझै कट्छ। यो 10 बाई 2 भयो। अनि फेरि काटिदिनुहोस् यसलाई, दुईले दुई पञ्चे दुई एकाङ, त यो आयो कति? 5:1 है, 5:1 आयो। अर्थात् भनौँ सिलिन्डरको भोल्युम के हुन्छ? सोलीको भोल्युमभन्दा 5 गुणा हुन्छ। सिलिन्डरको भोल्युम के हुन्छ? सोलीको भोल्युमभन्दा 5 गुणा हुन्छ। अर्थात् अलिकति माथि गरिदिउँ यसलाई। अर्थात् V1 is equal to 5 times V2 हुन्छ। यो त सोधेको छ नि। यसरी हाम्रो यो क्वेसन पनि भयो। ल, अब मैले तपाईहरुलाई के भन्न चाहन्छु, अर्को सेटमा 3 सेटमा पनि यो 5 नम्बर 6 नम्बर क्वेसन होला। जसरी 5 नम्बर क्वेसन थियो यो वर्ग आधार भएको पिरामिड यानि कि मेन्सुरेसनबाट जुन थियो पिरामिडसँग सम्बन्धित क्वेसन, यस्तो किसिमको 3 सेटमा पनि होला यो 5 नम्बरमा। त्यो ट्राई गर्नु होला, बन्छ कि बन्दैन। झन्डै झन्डै यस्तै किसिमको होला, अलिअलिको हेरफेर हुन सक्छ तर झन्डै झन्डै यस्तै टाइपको होला। त यो ट्राई गर्नुहोला 3 सेटको। र यो जुन छ 6 नम्बरमा सोली र सिलिन्डर एट्याच भएको त्यस्तो टाइपको प्रश्न, यस्तो किसिमको क्वेसन अर्को सेटको 6 नम्बरमा पनि होला, त त्यसको पनि ट्राई गर्नुहोला, पक्कै पनि बन्छ। र यस पछाडिको क्वेसन मैले अर्को दिन पढाउने छु। तबसम्मलाई बिदा दिनुहोस्। होस् त, शुभरात्रि।